मायाको बारीमा पिर्तीको फुल रोपेछ, सम्हाली राख है कुसुमै रुमाल, कुसुमै रुमाल, कुसुमै रुमाल, कुसुमै रुमाल। मायाको बारीमा पिर्तीको फुल रोपेछ, सम्हाली राख है कुसुमै रुमाल, कुसुमै रुमाल, कुसुमै रुमाल, कुसुमै रुमाल। यो समाचार मेरो गीत मेरो परिवारको लागि हो। पिर्तीको फुल रोपेपछि के उम्रन्छ कि उम्रन्न, त्यसले फल्छ कि फुल्दैन, त्यो हेर्न बाँकी छ। अहिले म साबीको घर तीन तलाबाट बोल्दैछु। मेरो छोरीहरूले के के यो गीतको मतलब बुझ्लान्, विशेष गरेर सेती, सुषमा अनि मेरो प्यारो बुहारी महाज्ञानी लालकुमारीले पनि कुरा बुझ्लान् कि नबुझ्लान्? साबी र उर्मिलाई पनि यही हो। यो मेरो छोरी र अर्को छोरीमा कोही फरक छैन। मलाई त छोरी भनेको एउटै, छोरा र छोरीमा कोही फरक हुन्न भन्यो। तिमीहरू कुरै बुझ्दैन र लडाइँ गराउँछ। ए हिलङ्गन तार्ग्या कासरी कुइदे प्रिनो न्योरीमै मयुमै तियासेरे तमु बासारी। खेब मुन खेबनी प्रिब खेबनी प्रिब जना थेब कृषि र मिटिब हिलङ्गन तार्ग्या कासरी।
कुइदे प्रिनो ङ्योरीमै मयुमे तियासेरो तमु भासरी।
खेब मुन
र प्रिब खेबनी प्रिब
जना थेब कृषि र मिटिब
हिलङ्गन तार्गे कासरी। कुइदे प्रिनो ङ्योरीमै मयुमे तियासेरो तमु भासरी।
यो कृषि र मिटिब भन्ने गीत बहुत खतरनाक छ, गुरुङहरूको पुकार छ। हामी हाम्रै परिवारमा पनि मेरो 11 महिना छोरी खतम भयो, कुनै मेलमिलाप हुने छाँट देखिएन। म अब हङकङ जाँदैछु। फागुनमा आएपछि म तपाईँहरूलाई फेरि कोसिस गर्नेछु। यस्तो एक्लै एक्लै बसेर हुँदैन। किन हुँदैन भनेको गुरुङको मरेपछि झम्बाटुन्डा गर्नु पर्यो या हार्नु पर्यो। त्यतिखेर छोरी ज्वाइँ मोर मन परोस् या नपरोस्, त्यो धुप बाल्न आउनै पर्छ। त्यसैले मरेपछि धुप बाल्ने, जिउँदो हुँदाखेरि हामी किन मिलाप नगर्ने, किन मिलाप नगर्ने, अर्को किन क्रिटिसाइज गर्ने? तपाईँले के के मद्दत दिन सक्छ आफ्नो बाबुआमालाई दिनुहोस्। हाम्रो त हामीले त ड्युटी पुरा गऱ्यौँ, हामीले जो जसलाई दिनु थियो जे जे गर्नु थियो सब गऱ्यौँ। अझै पनि गर्नेको इरादा छ, तिमीहरू पुरै बुझ्दैन। बस, मेरो प्यारो भाइको मोबाइल छैन, त्यो प्यारो भाइको लागि पनि के अरे सन्देश हो, म मऱ्यो भने मेरो भाइले यस्तो काम गर्न सक्दैन। उर्मिलाले पनि हेर्नु पऱ्यो, साबीलाई पनि हेर्नु, मन्दिबी, सुषमा सबैले हेर्नु पऱ्यो। झन् हेर्नेको सट्टा लडाइँ गरेर मर्छ, त्यो कुरो राम्रो भएन। अनि हौ, मेरो काम त तपाईँलाई जगाउनु, अब सुत्छ भने मैले केही भन्नु छैन। म मेरो अर्को नगरे पनि म स्वर्ग जान्छ जान्न, म मेरो धर्म आफूसँग छ। त्यो भएर 80 वर्षको बुढो देख्यो भने वृद्ध भन्छ, वृद्ध बुढो भनेर के अरे खुट्टा ढोग गर्छ। आफ्नो बाउ 80 वर्ष पुगेकोले केही थाहा गर्दैन, एक कप चिया पिलाउन सक्दैन। शरम। धन्यवाद, thank you.
बाबाजीको यो अब लेक्चर भनौँ, आशीर्वाद भनौँ, सरसल्लाह भनौँ, सुझाव भनौँ, माया प्रेम हो हामी सबैको लागि। अहिले बाबा चाहिँ यहाँ रत्नचोक दिदीको घर आउनुभएको, अनि चिया नास्ता खायौँ। खुसी पनि हुनुहुन्छ र एट सेम the time अलिकति अब मन पनि खिन्न छ कि बाबालाई सबै परिवार चाहिने है, सबैजना चाहिने के, आफ्नै छोराछोरी मात्रै नभएर भाइको, बहिनीको, दाइको होइन, हर कुरा चाहिने भएको। बाबाको यति कुराहरू मैले रेकर्ड गरिदिएको छु। यहाँ त लुगा सुकाएको पनि आयो अरे। चिया नास्ता खाएर बसेको बाउछोरी। ल, यो हामी सबैको लागि बाबाको आशीर्वाद हो। अब सबैले मनन गरौँ, बुझौँ, आफ्नो लाइफ इजी, ह्याप्पी, रमाइलो भएर बाँचौँ, होइन?
सबैजनाको भलो होस्, सबैलाई राम्रो होस्। जय ताउ आमा, जय मिला बुद्ध, जय बाबाजी आमाजी, जय जय सम्पूर्ण हाम्रो इष्टहरू, हाम्रो पितृहरू सबैको जय होस्। आजको दिन सबैलाई शुभ रहोस्।